देखो श्री महामत मोमिनो जागते, जो धनी इलमे दिए जगाए, करे सो बातें धनी अर्श की, तू पी इश्क तीनों पिलाए, तू पी इश्क तीनों पिलाए। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी सुंदर साह जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी, श्री राजजी महाराज को अतिशय अनुकंपा हामी सबैको जीवनमा सधैँ बर्सिरहेकै छ, निरन्तर रूपमा प्रवाहित भइरहेको छ। त्यही कृपाको प्रसाद स्वरूप निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर हामीले आफ्नो निज घर, आफ्नो मूल घर, आत्माको अखण्ड अविनाशी घरको वर्णन सुन्न पाएका छौँ र त्यसमा आफूलाई ओतप्रोत बनाइरहेका छौँ। आजदेखि हामी श्री सागर ग्रन्थ प्रारम्भ गर्दैछौँ। एकपटक तारतम महामन्त्रको जप गरेर त्यस पश्चात प्रारम्भ गर्नेछौँ। आउनुहोस् सबैजनाले जप गरौँ। बोलो श्री सद्गुरु महाराज की जय। श्रद्धेय सुंदर साहजी, सागर ग्रन्थ यो मूल मिलावामा आधारित छ। विशेष गरिकन मूल मिलावामा प्राणाधार राज्य महाराज बीच सिंहासनमा विराजमान हुनुहुन्छ। हामीहरू सबै ब्रह्मात्माहरू वरिपरि बसेका छौँ र त्यहाँ राज्यको शोभा, ब्रह्मात्माहरूको शोभा, त्यहाँबाट निस्केको सारा ज्योति तेज प्रकाश सागरको रूपमा बाहिरी बढिरहँका सागरहरूमा प्रतिबिम्बित भएको छ। ती सबै प्रसङ्गहरू हामीले श्रवण गर्नेछौँ। आउनु सब सुरु गरौँ। श्री सागर ग्रन्थ प्रारम्भ। श्री किताब आठौँ सागर मूल मिलावेकी सागर पहला नूर का सुरु गर्नुहोस्।
भोम तले की क्यों कहूँ,
भोम तले की क्यों कहूँ। बोलो श्री अखण्ड परम धाम को।
जय।
तले भोम अर्थात् प्रथम भोम, त्यो रंगमहलको दिव्य परमधाम रंगमहलको प्रथम भोमको जुन मूल मिलावाको विशेषता छ त्यसको कसरी वर्णन गरौँ?
विस्तार बडो है अत,
विस्तार बडो है अत, अत्यन्त विस्तार छ, त्यसको वर्णन शब्दातीत छ।
नेक नेक निशाना दिए हादियों,
नेक नेक निशान दिए सद्गुरुए। सद्गुरु श्री देवचन्द्रजी महाराजले नेक नेक थोरै संक्षेप मात्रामा जति निशान दिनुभयो त्यो परमधामको विषयमा, मूल मिलावको विषयमा जति सङ्केत दिनुभयो,
मैं करूँ सोई सिफत।
मैं करूँ सोही सिफत, सोही त्यसैको सिफत महिमा प्रशंसा म गाउँदछु।
64 थम्ब चबुतरा,
64 थम्ब चबुतरा। सुन्दर साजी रंगमहलको प्रथम भोममा मूल दरवाजाबाट भित्र प्रवेश गरेपछि 28 थम्बको चोक आउँदछ। त्यसलाई पार गरेपछि रसोईको हवेली आउँदछ। त्यसलाई पनि पार गरेपछि पाँचौँ चोक गोल हवेली मूल मिलावा अत्यन्त सुन्दर शोभायमान छ। र त्यो चबुतरा चाहिँ 64 थम्ब वरिपरि चबुतरामा थम्ब लागेका छन्, रत्नमय थम्बहरू।
दरवाजे तखत वर्णन,
दरवाजे तखत वर्णन, त्यो चबुतरामा दरवाजा चार दिशामा चार दरवाजाहरू र तखत सिंहासन बीचमा धामधनी राज्य महाराजको कञ्चन रङको दिव्य सिंहासन विद्यमान छ। त्यसको संक्षेप वर्णन हुँदैछ।
रूह मोमिन
रूह आत्म होए सो देखियो। जो परमधामका दिव्य आत्माहरू हुनुहुन्छ उहाँहरू ध्यान दिएर आफ्नो आत्मदृष्टिलाई त्यही मूलमिलावमा पुर्याएर हेर्नुहोस्।
करके दिल रोशन।
करके दिल रोशन, दिललाई आफ्नो अन्तर्हृदयलाई रोशन अर्थात् प्रकाशित गर्दै उज्यालो बनाउँदै हेर्नुहोस्, मनन गर्नुहोस्।
मेराज हुआ मोहम्मद पर।
सुन्दर साथजी जो सन्देश लिएर आउनुभयो, सन्देशवाहकको रूपमा शास्त्रहरूसहित लिएर आउनुभयो, उहाँहरूलाई ध्यानमा धामधनी श्रीकृष्णजीको श्रीराजजीको दर्शन भयो।
पहुँचा हक हजूर।
पहुँच्या धनी हजुर, धामधनी राज्य महाराजको पासमा पुग्नुभयो दर्शनको माध्यमद्वारा।
सो साहेदी दही महले।
अब यो साहेदी भनेको साक्षी, यो साक्षी कसको दिएको, कसको विषयमा वर्णन हुँदैछ, कुन ठाउँमा को विषयमा वर्णन हुँदैछ? यो स्वयं परमधाम राज्य महाराज विद्यमान हुनुभएको त्यो मूलमिलावको वर्णन हुँदैछ। त्यहाँ सन्देशवाहकले जुन शास्त्र लिएर आउनुभयो उहाँले साक्षी दिनुभएको छ यसको विषयमा।
सो मोमिन करे मजकूर।
सो आत्म करे मजकुर, आत्मा ब्रह्मात्मा सुन्दर साथहरूले मजकुर अर्थात् त्यसको विषयमा चर्चा गर्नुहुनेछ।
सो रूहे अरस दरगाह की।
सो रुहे अर्स धाम की, ती ब्रह्मात्माहरू कहाँ कहाँ हुनुहुन्छ, त्यहाँ बस्ने ब्रह्मात्माहरू स्वयं परमधाम दिव्य घर परमधाममा राजश्यामाजीको साथमा विराजमान हुनुहुन्छ।
कही महात्मा 12,000।
उहाँले जो सन्देश लिएर आउनुभयो धामको सन्देश, उहाँले सन्देशवाहकले 12,000 ब्रह्मात्मा भनेर ब्रह्मात्माहरूको विषयमा उल्लेख गर्नुभएको छ आफ्नो शास्त्रमा।
दे साहेदी गिरो महाके।
यो साहेदी साक्षी दिएको कसको लागि? गिरो जमात, कसको जमात? अर्थी ब्रह्मात्मा, ब्रह्मात्माको लागि, अर्थात् श्यामाजीका आत्मा, श्यामाजीको जमात, श्यामाजी महारानीका जमात, सारा ब्रह्माङ्गनाहरू सुन्दर साथहरूको विषयमा साक्षी दिएको हो।
जाको वतन नूर के पार।
जाको वतन नूर के पार, जाको भनेको जसको, वतन अर्थात् घर, नूर के पार अक्षर पारी छ, अक्षर अक्षर पारी जसको मूल घर छ, त्यस्ता ब्रह्मात्माहरूको साक्षी दिएको हो।
हुक्म से अब कहता हूँ।
हुक्म से अब कहता हूँ, हे प्रिय सुन्दर साथजी, म धाम धनी राज्य महाराजको आज्ञाद्वारा संक्षेपमा वर्णन गर्दछु।
सुनियो मोमिन दिल दे।
सुनियो आत्मा दिल दे, हे आत्मा, हे ब्रह्मात्मा, परमधामका सखी सुन्दर साथजी, हजुरहरू दिल दिएर अन्तर हृदयदेखि नै यसलाई सुन्नुहोस्, यो कुरालाई मनन गर्नुहोस्।
हक सहुरे विचारियो।
धनी सहुरे विचारियो, यो चाहिँ अब सहुरे भनेको समझताका साथमा मनन गर्दै धामधनीको जुन तारतम्य ज्ञानको माध्यमद्वारा यसलाई विचार गर्नुहोस्, मनन गर्नुहोस्।
हके शोभा दई तुम्हें।
धनिए शोभा दई तुमे ए, धामधनीले तपाईहरूलाई यो दिव्य शोभा दिनुभएको छ।
हके अरस किया दिल मोमिन।
धनिए अर्श किया दिल आत्मा, धामधनीले अर्श किया परमधाम बनाउनु भएको छ। दिल आत्मा, आत्माका ब्रह्मात्मा सुन्दर साथहरूको दिललाई, हृदयलाई परमधाम बनाएर विराजमान हुनुहुन्छ।
सो मता आया हक दिल से।
सो मता आया धनी दिलसे, मता भनेको धन, त्यो अखण्ड सम्पत्ति तारतम्य ज्ञान, त्यो पनि आएको छ। कहाँबाट आएको छ? धामधनीकै अन्तर्हृदयबाट त्यो तारतम्य ज्ञान पनि प्रकट भएको छ।
तुम्हें ऐसी बड़ाई हक लिखी।
तुमे ऐसी बडाई धनी लिखी, हे सुन्दर साजी, तपाईहरूको बडाई भनेको महिमा प्रशंसा धामधनीले नै प्रशंसा गर्नुभएको छ तपाईहरू ब्रह्मात्माहरूको।
हाय हाय मोमिन गल न गए इनमें।
हाय हाय आत्मा गलना गए इनमे। तर पनि धिक्कार धिक्कार छ हे ब्रह्मात्मा सुन्दर साथजी, यस्तो प्रशंसा गाउनुभएको छ राज्य स्वयंले तपाईहरू ब्रह्मात्माहरूको, तर पनि तपाईहरूको हृदय अझै पनि गलेर गएन, पग्लेन।
नूर सिफत द्वार सन्मुख।
नूर सिफत द्वार सन्मुख। अब मूल मिलावाको थोरै भए पनि वर्णन हुँदैछ। मूल मिलावाको दिव्य चबुतरा, त्यसका द्वारहरू, अब चार दिशामा चार दरवाजाहरू सुन्दर झललाकार देखिन्छन्। सन्मुख भनेको सामनेतर्फ, पूर्वतर्फ पनि दरवाजा छ।
और नूर द्वार पिछल।
और नूरद्वार पिछल, अनि पछाडिपट्टि पिछल, पछाडिपट्टि पश्चिमतर्फ पनि अत्यन्त प्रकाशमय तेजमय द्वार सुशोभित छ। एक दाएँ बाएँ एक, एउटा दरवाजा दायाँतर्फ अर्थात् दक्षिणतर्फ, एउटा दरवाजा बायाँतर्फ अर्थात् उत्तरतर्फ अत्यन्त शोभायमान छ, सुन्दरताले भरपुर छ।
एक दाएं बाएं एक। हुआ बेबरा चारों मिल।
हुवा बेबरा चारों मिल, यस्तो प्रकारले चारै दरवाजाहरूको वर्णन भयो।
शोभित द्वार सन्मुख का।
शोभित द्वार सन्मुखका, सन्मुखको सामनेको द्वार अर्थात् पूर्वतर्फको द्वार त्यो अत्यन्तै सुन्दर शोभायमान देखिन्छ।
नूर थम्ब पाचके दोए।
नूर थम्ब पाचके दोए, अब ती द्वारका सन्मुखका पूर्वतर्फका दरवाजामा जो दुईवटा थम्बहरू छन् ती पाँचका रत्नका दुईटा थम्बहरू छन्।
थम्ब निलवी दोइनो लगते।
थम्ब निलवी दो इनो लगते, अब ती पाँच रङका बीचमा भए त्यसको लगते भनेको सँगै जोडिएर दुवैतर्फ निलवीका दुईवटा थम्बहरू शोभामान छन्।
शोभा लेत ती सोए।
शोभाले त ती सोए, अत्यन्तै सुन्दर शोभा धारण गरिरहेको देखिन्छ। इन सामी द्वार पिछल, अब इन सामी यो पूर्वतर्फको दरवाजाको सामनेमा पश्चिमतर्फ पछाडितर्फको त्यो सुन्दर शोभायमान दरवाजाको वर्णन आउँदछ।
इन सामी द्वार पिछल। थम्ब दोए निलविके।
थम्ब दोए निलवके, जुन द्वारका दुई थम्बहरू छन् तिनीहरू चाहिँ निलवी रत्नका छन्।
दो थम्ब जोइनो लगते।
दो थम्ब जो इनो लगते, अनि तिनीहरूको लगते सँगै जोडिएर दुई थम्बहरू छन्।
नूर पाचके थम्बे।
नूर पाचके थम्बे, ती सँगै जोडिएका दुईटा थम्बहरू पाँच रत्नका सुन्दर झलझलाकार शोभायमान छन्।
नूरद्वारा थम्ब दो मानिक।
नूर द्वार थम्ब दो मानिक, अब दाहिनेतर्फ दक्षिणतर्फको शोभा हेर्ने हो भने त्यहाँको दरवाजा दुईवटा दरवाजामा लागेका दुईवटा थम्बहरू छन्, ती माणिक रत्नका छन्।
तीन पासे दो पुखराज।
तिन पासे दो पुखराज, तिनीहरूको पासमा सँगै दुईवटा थम्बहरू पुखराज रत्नका झलझलाकार शोभायमान छन्।
ए द्वार तर्फ दाहिने।
ए द्वारतर्फ दाहिने, यो द्वार दाहिने तर्फको द्वारको वर्णन भयो।
रह्या नूर इत विराज।
रह्या नूर हित विराज, यस्तो प्रकारले खुब प्रकाशमय तेजमय दक्षिणतर्फको शोभा, त्यो द्वारको शोभा झलझलाकार देखिन्छ।
तरफ बाईं द्वार पुखराजी।
तर्फ बाईं द्वार पुखराजी, अब बायाँतर्फ अर्थात् अर्को हामीले दाहिनेतर्फको कुरा अघि नै गऱ्यौँ, अब बायाँतर्फको चाहिँ दरवाजा पुखराज रत्नको शोभायमान छ।
दो मानिक थम्ब तीन पास।
दो माणिक थम्ब तिन पास, अब दरवाजाको सँगैका माणिक पुखराजका छन् भने आसपासमा जोडिएका दुईटा थम्बहरू माणिक रत्नका छन्।
चार थम्ब नूर सरवर।
चार थम्ब नूर सरभर, सरभर बराबर एक समान रूपमा झलझलाकार शोभाले यी चारवटा अलग अलग थम्बहरूको संक्षेप विवरण भए।
ए अद्भुत नूर खूबी खास।
ए अद्भुत नूर खुबी खास, यस्तो प्रकारको खुबी शोभाले युक्त छ, खास विशेष शोभाले युक्त छ, जस अद्भुत लाग्दछ, आश्चर्य लाग्दछ त्यसको शोभा प्रकाशलाई हेर्दा।
नूरा चारों पौरी बराबर।
नूर चारों पौरी बराबर, अब चारै दिशामा चारवटा पौरी, पौरी भनेको मेहराब, कमानहरू सुन्दर शोभायमान छन्।
जो करत है झलकार।
जो करत है झलकार, जसले चाहिँ खुब झलझलकार तेज प्रकाश फैलाइरहेका छन् चारैतर्फ। ए जुबा खुबी तो कहे, अब त्यसको तेज ज्योति प्रकाशको शोभाको विषयमा वर्णन तब मात्र गर्न सकिन्छ
तो कहे। जो पाइए कहूँ सुमार।
जो पाइए कहूँ सुमार। सुमार भनेको हिसाबमा ल्याउन सकियो भने मात्रै, यदि त्यसको कुनै सीमित शब्दमा ल्याउन सके पो त्यसको वर्णन गर्न सकिन्छ, नत्र शब्दातीत छ, वर्णनातीत छ। जो पाइए कहूँ सुमार, नूर चारों पौरी बराबर, जो करत है झलकार, ए जुबां खुबी तो कहे, जो पाइए कहूँ सुमार, जो पाइए कहूँ सुमार। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुंदर साथ जी प्रणाम।